क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी नेपालको इतिहासमा नेपाल पहिलो पटक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको एउटा युगान्तकारी परिवर्तनको मुद्दा र आवाज दिए बापत भद्रगोल जेलको त्यो एउटा कालो कोठाभित्र सङ्घर्ष गर्न विवश हुनुभएका एउटा नेपालको समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त हिँड्नुभएका युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 85औं जन्मदिवस मनाउन गइरहेका छौँ। आजभन्दा करिब 85 वर्ष पहिला नै युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जन्म यो देशमा, यो मुलुकमा र यो संसारमा रहेका समस्त संसारकै मानवहरू, जो मान्छे र जो मानवहरूको मानव अधिकार उल्लङ्घन भएको छ, जो मानवहरूले मानवीय अस्तित्व कायम गर्न पाएका छैनन्, जो मान्छेले जन्मिसकेपछि एउटा आमाको गर्भबाट जसरी ऊ स्वतन्त्र भएर जन्मिन्छ, उसले त्यो पाउन नसकेको एउटा चाहिँ पीडा, व्यथा र वेदनाहरूलाई आफ्नै पीडा, व्यथा र वेदना सम्झेर युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले अबको संसार परिवर्तन भनेको चाहिँ बम, बारुद र गोलीहरूले होइन, अबको संसार परिवर्तन भनेको विचार र सिद्धान्तले अबको संसार परिवर्तन गराउन सकिन्छ, त्यो गर्नुपर्छ भन्ने एउटा उद्देश्यसहित लाग्नुभएका चाहिँ एउटा युग पुरुष महामानव चाहिँ मङ्गोल नेसनल नेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको हामी आज 85औं जन्मदिवस मनाउन गइरहेका छौँ। पूर्ववक्ता मित्रहरूले बताइसक्नु भएको छ पृष्ठभूमि, उहाँले कुन एउटा पृष्ठभूमि मङ्गोल राष्ट्रवादको दर्शन र सिद्धान्तहरू के को लागि कसरी जन्माउनु भयो, कति सङ्घर्ष गर्नुभयो भन्ने कुराहरू राखिसक्नु भएको छ। यस कारणले गर्दाखेरि यो धेरै कुराहरूमा तपाईँहरू कतिजना चाहिँ प्रशिक्षित पनि भइसक्नु भएको छ। अहिलेको र परिस्थिति भनेको नेपाल मात्रै नभएर संसारकै राजनैतिक इतिहासमा एउटा परिवर्तन आइरहेको छ। यो संसारको राजनैतिक इतिहासमा आएको परिवर्तन यति बेला हामीले अलिकति चियाएर हेर्न सक्यौँ भने यो संसारको परिवर्तन अहिलेको स्थितिमा विरुद्धमा लोकतन्त्रवादीहरूको अथवा लोकतन्त्रलाई बचाउनको निमित्त लाग्ने संसारको मानवहरू अथवा संसारको त्यो राजनीतिक होस्, त्यो चाहिँ एउटा सर्वसाधारण जनताले किन नहोस्, यो लोकतन्त्रको दर्शन र सिद्धान्तलाई बचाउन चाहने मान्छेहरूले संसारमा अझै पनि उही नाजीवादी सिद्धान्त अथवा संसारमा अहिले तानाशाही शासन अगाडि बढायो, फासिजमको दर्शन अथवा फासिस्टवाद सिद्धान्तले अरू मरे पनि मर्योस्, अरू जेसुकै होस्, अरूको मतलब र महत्त्व भएन, तर म चाहिँ सधैँभरि शासक भएर बाँच्न पाउनुपर्छ भन्ने एउटा जुन एउटा दिवा सपना देख्ने र जुन एउटा खालको चाहिँ सङ्कीर्ण सोचले संसार हाँक्न खोज्ने हिजोको तानाशाही शासक हिटलरले जुन एउटा दर्शनलाई अगाडि बढाए आदि दर्शन र सिद्धान्तलाई जोगाउनको निमित्त लागिराख्ने यति बेला मुलुकहरू र यति बेला संसारमा एउटा नौलो परिवर्तनसहित आउँदै गरेको युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले बुलन्द आवाज दिनुभएको लोकतन्त्रवादको पक्षमा यति बेला संसारको धेरै मुलुकहरू एकापट्टि देख्न सक्छौँ। र बुझ्नै पर्ने कुरा अथवा हामीले सुन्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ, जसले मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको एउटा नारा दिनुभयो, जुन मुद्दा सामान्य छ तर त्यसलाई अध्ययन गर्दाखेरि त्यसको हामीले अध्ययन गर्नै नसकिने त्यहाँभित्र व्याख्या र विश्लेषणहरू हामीले भेट्न सक्छौँ। त्यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताभित्र नै यो संसारमा हामी जन्मिएका मानवहरूको हितमा त्यहाँभित्र हुनुपर्ने सबै कुरा खालको सेवा, संरक्षण सबै कुरा त्यही भित्रै रहेको छ। र डाक्टर गोपाल गुरुङजीले उठाउनु भएको जुन त्यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको जुन दर्शन छ, जुन सिद्धान्त छ, यो सिद्धान्त र दर्शन गोपाल गुरुङज्यूले एउटा बुलन्द आवाज दिइसक्नु भएपछि गोपाल यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको जुन मूल मुद्दा छ, यो मूल मुद्दाले राजनीतिक परिवर्तन होइन, संसारकै राजनीतिक परिवर्तन गर्न सक्ने एउटा साहस राख्छ भन्ने हिसाबले पनि डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई सिद्धाउनको निमित्त, गोपाल गुरुङलाई चाहिँ गुमराहमा पार्नको निमित्त मुलुकभित्र विभिन्न किसिमका षड्यन्त्रहरू भए र हामीले देख्न सक्छौँ कति मान्छेहरूले यति बेला चाहिँ बाहिरबाट मङ्गोल नेसनल नेसनल एक हिसाबले जज गरेर भन्छ, एमएनओले किन यत्रो वर्षसम्म परिवर्तन ल्याउन सकेन, लोकतन्त्र त भन्छ, धर्मनिरपेक्ष नि भन्छ, प्रान्तीय सङ्घीयता पनि भन्छ, तर 30-31 के गर्न सक्यो, कसो गर्न सक्यो, विभिन्न किसिमका आरोप र प्रत्यारोपहरू लाग्ने गर्छ। यसमा चाहिँ मङ्गोल नेसनल नेसनका हामी एउटा चाहिँ इमान्दार कार्यकर्ता भइसकेपछि डाक्टर गोपाल गुरुङजीको दर्शन हामीले अध्ययन मूलभूत कुराहरू चाहिँ डाक्टर गोपाल गुरुङज्यूले कूटनैतिक रूपमा धेरै लडाइँहरू लड्नु भएको छ यो मुलुकमा। किनभने सक्छौँ अहिले हामी सङ्गठन जन्मेको करिब करिब 30-31 वर्षको एउटा चरणमा हामी कुद्दै गर्दाखेरि हामीले मङ्गोलहरूलाई हाम्रो कुरा बुझाउनको निमित्त अझै हामीले कतिवटा चाहिँ हामीले उदाहरण बुझाउनु पर्ने अझै परिस्थिति छ भने हिजो डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्ने बेलामा उहाँ एक्लै हुँदाखेरि व्यक्तिगत रूपमा उहाँ भौतिक शरीरलाई अगाडि सारेर लड्न सक्ने स्थिति थिएन र डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला लड्नुभएको लडाइँ भनेको सबै कूटनैतिक लडाइँहरू नै थियो। र गोपाल गुरुङज्यूले हामीलाई सिकाउनु भएको कुरा भनेको संसारमा जसरी महामानव सिद्धार्थ बुद्धले एउटा दर्शन प्रतिपादन अथवा हामी संसारको सबै मान्छेहरू, मान्छेले यति बेला भन्छ बुद्धको दर्शन मान्छेहरू मान्ने मान्छेहरू भनेको बुद्धको दर्शनले चाहिँ कसैप्रति हिंसा नगर भन्छ, बुद्धको दर्शन मान्ने मान्छेले चाहिँ बाहुन यस्तो, क्षेत्री यस्तो, उस्तो भन्नु हुँदैन, हामी मङ्गोल यस्तो भन्नु हुँदैन भन्ने जुन एउटा खालको त्यहाँनिर चाहिँ एउटा स्लो पोइजनको रूपमा एउटा यस्तो मन्द विष हालिदिएको छ, त्यो मन्द विषको पछि लागेर यति बेला बुद्धको दर्शन वास्तविक कुरा नै बुझ्न नसक्ने एउटा अवस्था सिर्जना गरिसकेको छ। हिजो महामानव सिद्धार्थ बुद्धकै कालमा पनि संसारमा मानवहरूमाथिको एउटा भेदभावको स्थिति सिर्जना भइसकेपछि सिद्धार्थ बुद्धले त्यति बेला संसारको सबै मान्छेहरूलाई यति बेला भेदभाव गर्नु हुँदैन, सबै मान्छेहरू समान भएर बाँच्न पाउनुपर्छ, सबै मान्छेहरूलाई चाहिँ यहाँनिर कसैको दास, सबै मानवहरू चाहिँ स्वतन्त्र पर्छ र भातृत्व कायम हुनुपर्छ भन्ने जुन बुद्धको एउटा चाहिँ सिद्धान्त थियो, जुन एउटा दर्शन थियो, यही दर्शन र सिद्धान्त सहित मङ्गोल नेसनले पनि त्यो दर्शनलाई अझै ताजगी गरेर जुन दर्शनलाई अलिकति बुझ्न नसक्ने अवस्था बनाइसकेको सिद्धान्तलाई महामानव सिद्धार्थ बुद्धको दर्शन र सिद्धान्तलाई युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यू लोकतन्त्र धर्मनिरपेक्षताको एउटा ढाँचामा नयाँ रूप दिएर अगाडि बढाइदिनु भएको छ। त्यो दर्शन र सिद्धान्त नै हिसाबले मान्छेले चाहिँ टोकेसो गर्ने, एक हिसाबले आरोप गर्ने, एमएनओले किन बोल्दैन, एमएनओ किन अगाडि बढ्दैन भन्ने खालको एउटा आरोप प्रत्यारोपहरू लाग्छ। हामी पनि त्यो शिकार हुनु हुँदैन, किनभने वर्तमान नेपाल र यो हल्लै हल्लाको देश हो। यो हल्लै हल्लाको देशमा हल्लाले नै हामीलाई कता पुऱ्याउँछ कता पुऱ्याउँछ, हामी त्यसको पछि लाग्यो भने चाहिँ हामी धेरै ठाउँमा चाहिँ दुर्घटना बेहोर्न विवश हुन बाध्य हुन्छौँ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनलाइजेसनको दर्शन र सिद्धान्त भनेको डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको जुन सिद्धान्त अघि पूर्ववक्ता मित्रहरूले बताइसक्नुभयो, गोपाल गुरुङको सिद्धान्त भनेको मेन कुरा उहाँले हामीलाई प्र्याक्टिस गराउनु भएको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै इमान्दारिता हो। यो इमान्दारिता भएन भने कुनै पनि कुरा हुँदैन भन्ने कुरा नै डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सिकाउनु भयो। हिजोको महामानव बुद्धले पनि होला सायद हामी डाक्टर गोपाल गुरुङज्यूबाट हामी केही सिक्न पायौँ भने हामी नभेट्ने जतिजना हुन्छ उहाँहरूले पनि गोपाल गुरुङज्यूको जुन एउटा सिद्धान्त छ तपाईँहरू सबैजनाले अध्ययन गरेर त्यो कुरालाई ग्रहण गरिसक्नु भएको छ। र कतिजनाले सुनिराख्नुहुन्छ गोपाल गुरुङ दाइले हामी उहाँको घरमा जाँदाखेरि गर्नुहुन्थ्यो, विशेष गरी हाम्रो अघि भर्खरै पूर्ववक्ता मित्र सोम गुरुङजीले अलिकति कुरा जोड्नु भएको थियो। गोपाल गुरुङ दाइले उहाँको घरमा जाने बेलामा हामीलाई हरेक ठाउँमा परीक्षा लिनुहुन्थ्यो, त्यो परीक्षामा कति मान्छे फेल हुन्थ्यो, उहाँले जोड्नु भएको जुन एउटा थियो, म पनि तपाईँहरूको अगाडि त्यो जोड्छु, किनभने उहाँले लिनुभएको परीक्षा हिजो गोपाल गुरुङ दाइले अघि उहाँले भन्नुभयो जस्तै यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनभित्र चाहिँ एउटा उदाहरणको निमित्त एउटा प्रशासनभित्र प्रहरीभित्र यो सिपाही भएर प्रहरी सङ्गठनको काम प्रहरी सङ्गठनभित्र चाहिँ एकैचोटि इन्सपेक्टर डिएसपी एसपी बनेर निर्देशन दिन आएको हो भन्ने कुरा चाहिँ गोपाल गुरुङज्यूले त्यो चाहिँ हेर्नुहुन्थ्यो। त्यो हुने कार्यकर्ताहरू सबैजना सङ्गठनको हितमा अहिलेसम्म लागिराख्नु भएको छ। जो फेल हो उनीहरू सबै सङ्गठनभन्दा बाहिर गइसकेको अवस्था छ। हिजो हाम्रो सोम गुरुङज्यूले बेला बेला उहाँले भन्नुहुन्छ, किनभने यो कुरा बढी उहाँले जोड्नुभएको कारणले उहाँले भने हिजो गोपाल सकेपछि देखाऊ भाइ भन्दाखेरि देखाउन सक्नुभयो होइन भने मार्दाखेरि नमरिकन मरे दाइ भनेर देखाउन नसक्नु भएको थियो भने सायद उहाँ पनि गोपाल गुरुङ दाईको परीक्षाबाट फेल हुन चाहिँ पर्ने अवस्था आउँथ्यो। तर उहाँले मारेर मैले मारे दाइ भनेपछि देखाउन सक्नुभयो र त्यो एउटा परीक्षाबाट पास हुनुभयो, सबै मान्छेलाई लिनुभयो। उहाँले उदाहरण लिनुभएको एउटा जो चाहिँ एकजना चामलिङको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले उहाँको पनि घटना त्यही हो, उहाँलाई पनि त्यही काम नै लगाउनु भएको, कुरा ठुल्ठुलो गर्ने, गोपाल गुरुङले चाहिँ बन्दुक बोक्छ भनेर आउने, अब यसले कति गर्न सक्दो रहेछ त, गर्न सक्छ कि सक्दैन, त्यो त परीक्षा त लिनु पर्यो। परीक्षा लिने बेलामा गोपाल गुरुङ दाइले त्यसै गरी उहाँलाई जसरी झिङ्गा मार्न लाउनु भयो, म त झिङ्गा मार्नुभन्दा पनि गोपाल दाईको घरको चाहिँ त्यो गमलाहरू उचाल्ने काममा थियो। अब त्यो एउटा खालको फरक फरक शैली हुँदो रहेछ, मान्छे पनि हेर्नु हुँदो रहेछ, किनभने हामी वान क्लासको स्टुडेन्ट थियौँ होला, त्यस कारण हामीले त्योभन्दा अलिक माथिल्लो स्टेपको होला त्यसरी लिनुभयो होला, फरक फरक हिसाबले अथवा त्यसको एउटा क्याटागोरी हुन्छ त्यही हिसाबले लिनुभयो होला। त्यति बेला हाम्रो चामलिङ उहाँले मेरै अगाडि आएर भन्नुभएको, धेरै कार्यकर्ताले भन्नुभएको, अरूको नेताहरूले हामीलाई चाहिँ राजनीति, कूटनीति, रणनीति, लडाइँ गर्ने कुरा, बन्दुकमा चाहिँ कसरी भर्ने भन्ने कुरा सिकाउँछ। हाम्रो गोपाल गुरुङले अरू केही सिकाउँदैन, झिँगा मार्नु मात्रै सिकाउँछ। कहाँ हुनुहुन्छ, कसरी हिँडिराख्नु भएको छ। यस कारणले गर्दाखेरि म मात्रै होइन, तपाईँहरू कतिजना एमएनओको कार्यक्रम लिएर तपाईँहरू गाउँ बस्तीमा जानुभएको होला। गाउँ बस्तीमा जाँदाखेरि सोध्छ त्यहाँको जनताहरूले, अहिलेसम्म कङ्ग्रेसले, कम्युनिस्टले राजनीतिक दलहरू खोलेको छ, त्यो कुनै पनि राजनीतिक दलले गर्न नसकेको के कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्न भनेर हामीलाई प्रश्न आउँछ। हामीले दिने बेलामा हामीले बताउँछौँ लोक कुरा, धर्मनिरपेक्ष कुरा, प्रान्तीय संहिताको कुरा लगायत गोपाल गुरुङ दाइले भनिदिनु भएको मङ्गोल मूलवासीदेखि लिएर सबै कुराहरू बताउँदा पनि त्यो मान्छेलाई हामीले 50% मात्रै सन्तुष्ट तुल्याउन सक्छौँ, बाँकी 50% हामी अझै पनि त्यो मान्छे 100% विश्वास गर्दैन। त्यो कुरा कसरी फुलफिल गर्ने रहेछ? अब हामीप्रति त्यसरी दिने रहेछ एमएनओमा। खासमा कङ्ग्रेस कम्युनिस्टले दियो हिजोको त्यही प्रचण्डले होइन स्विजरल्यान्ड बनाउँछु भनेर उसले भने हो, हिजो तामाङलाई तामसालिङ, गुरुङलाई तमुवान, मगरलाई मगरात, राईलाई खम्बुवान, लिम्बूलाई लिम्बू भन्नेहरू दिन नसकेकै परिस्थिति यो अवस्थामा पुगेको छ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन बोलेर होइन, गरेर देखाउने सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसन कराएर होइन, यसले चाहिँ अध्ययन गरेर देखाउने सङ्गठन हो। यो कुरा फेरि मैले आफै अध्ययन, मङ्गोल नेसनल अर्गनाइजेसनले के त्यस्तो कुरा देखायो र अहिलेसम्म सङ्गठनले अलिकति फड्को मार्यो भन्दाखेरि गोपाल गुरुङ दाइले मङ्गोल नेसनल कङ्ग्रेस बाहुन छेत्रीको र दरबारिया बाहुन छेत्रीको सम्झौता गोपाल गुरुङले भन्नुभएको थियो। त्यसको 3 वर्षपछि 2000 र रूपन्देही जिल्लामा त्यो संविधानलाई जलाइदिइसकेपछि उक्त संविधान मुलुकबाट संविधानको रूपमा रहेन, त्यस्तै कागजको खोस्रा नै भएर गयो। 2061 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो राष्ट्रिय महाधिवेशन देखिबाट फ्याँक्नुपर्छ भनेर गोपाल गुरुङ दाइले दोस्रो राष्ट्रिय महाधिवेशनमा भन्नुभएको थियो। त्यही अनुसार 62-63 को जनआन्दोलनको बलमा नेपालबाट 40 वर्षसम्म शासन एउटा चाहिँ राजतन्त्रलाई अन्त्य गरेर फ्याँक्ने काम गर्यो। नेसनल अर्गनाइजेसन तेस्रो महाधिवेशन सम्पन्न भयो 2066 सालमा र 66 सालको महाधिवेशनले त्यति बेला पारित गर्यो नामको राजा हुनु हुँदैन, यहाँनिर सेरोमोनियल किङ अथवा बेबी किङ यो कुनै पनि नाम हुँदैन। अब यो पूर्व राजा ज्ञानेन्द्र भनेको अक्टोपस हो, अब यसलाई हामीले चाहिँ बढाएर फ्याँक्नुपर्छ भनेर तेस्रो राष्ट्रिय महाधिवेशनले उद्घोष गर्यो र प्रतिबद्धता गर्यो। उक्त प्रतिबद्धता तेस्रो राष्ट्रिय महाधिवेशनको प्रतिबद्धता अनुसार मुलुकभित्र कुनै पनि नामको राजा नरहने हिसाबले त्यति बेला चाहिँ अर्को राजनैतिक भयो। त्यसै गरी मङ्गोल नेसनल राष्ट्रिय महाधिवेशन 2071 सालमा सम्पन्न भइसकेपछि 71 सालको राष्ट्रिय एउटा कुरा त्यतिखेर घोषणा गर्यो, अब नेपालमा बन्ने संविधानमा संविधानको प्रस्तावनामै यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई ल्याउनु अथवा संविधानको प्रिम्बलमा यो कुरालाई हाल्नुपर्छ भनेर चौथो राष्ट्रिय महाधिवेशनले उद्घोष गर्यो। त्यो महाधिवेशनले उद्घोष गरेको करिब एक वर्षपछि जारी भएको संविधान जुन थियो नेपालमा, त्यो जारी भएको संविधानको प्रस्तावनामा नै लोकतन्त्र, प्रान्तीय संहिता भन्ने दुईटा शब्दलाई हाल्यो उनीहरूले र धर्मनिरपेक्ष भन्ने शब्दलाई अलिकति घुमाउने काम गर्यो बाहुन छेत्रीहरूले। त्यसपछि डाक्टर गोपाल गुरुङज्यूको 2073 सालमा निधन भइसकेपछि गोपाल गुरुङ दाईको वर्ष अगाडि पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न आयौँ र उक्त पाँचौँ राष्ट्रिय महाधिवेशनले पनि फेरि महत्त्वपूर्ण दुई तीनवटा बुँदाहरू पारित गरेको छ र त्यो बुँदा चाहिँ चुनाव जितिसकेपछि हामी पुरा गर्छौँ भनेको होइन, अब पुरा गर्छौँ भनेर बोलेको अथवा पाँचौँ राष्ट्रिय महाधिवेशनले उद्घोष गरेको एउटा मङ्गोल रिसर्च सेन्टर केन्द्रीय कार्यालय भवन निर्माण गर्ने र अर्को भनेको नेपालको आफ्नै मङ्गोलहरूको सरकार बनाउनु पर्ने एउटा चाहिँ परिवर्तन सहित एउटा प्रतिबद्धता सहित एमएनओले पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आइसकेपछि अहिलेको तरङ्गमा हामीले देख्न सक्छौँ यो मङ्गोल नेसनल हिजो एमाले जस्तो आन्दोलन गरेर, माओवादीले जस्तो आन्दोलन गरेर, हिजोको राप्रपाहरूले गरेको आन्दोलन गरेको जस्तो गरेर मङ्गोल नेसनलाइजेसन आज यो ठाउँमा आइपुगेको होइन रहेछ। यो सङ्गठन यहाँसम्म आइपुग्नको निमित्त गोपाल गुरुङ दाईको कूटनैतिक लडाइँबाट उहाँले दिनुभएको जुन एउटा वचन थियो, त्यो वचन चाहिँ उहाँले दिनुभएको समय सीमाभित्र नै इमान्दारीपूर्वक पुरा गरेको कारणले गर्दाखेरि अहिलेको लोक स्तरमा एमएनओको चाहिँ अहिले शुभचिन्तकहरू बढेको छ, बढेर गएको छ। के हो भन्दाखेरि सङ्गठन कति धेरै गर्न सक्नुहुन्छ भन्ने गोपाल गुरुङ दाई हामी त्यही कुरालाई नै ग्रहण गरेर अगाडि बढिरहेका छौँ र राष्ट्रिय महाधिवेशन सम्पन्न भएर आइसकेपछि हामीले लिएर आएको दुई तिनवटा बुँदा जुन फेर गराउनको निमित्त विभिन्न किसिमका षड्यन्त्रहरू पनि भएका थिए हुन्छ, तपाईँहरू पनि त्यो लेभलमा पुगिसक्नु भएपछि त्यसलाई अध्ययन गर्न सक्ने भइसक्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई यो डाक्टर गोपाल गुरुङज्यूको 85औं जन्मोत्सवको अवसर सँगसँगै समस्त बाहुनमा जुन एउटा हाम्रो भविष्य थियो त्यो आफै देख्न सक्ने र आफै लेख्न सक्ने निमित्त यो पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पण गर्नुभएको हामीले अहिले मङ्गोल समुदायबाट सबभन्दा महान व्यक्ति सिद्धार्थ बुद्ध र डाक्टर गोपाल गुरुङज्यू नै हो। उहाँहरूभन्दा हामीले अरूलाई सम्मान गरिराख्नुपर्ने, ग्रहण गरिराख्नुपर्ने, भोलिको दिनमा भलाइ त्यो खालको दार्शनिकहरू, त्यो खालको चाहिँ संसार परिवर्तनको निमित्त आउनु।
कल चेंज किया यार। खराब ना था हमने तो उधर लाइट चेंज करना था।
र यति बेला हामीले समुदायबाट सिद्धार्थ बुद्ध र डाक्टर गोपाल गुरुङज्यू जो व्यक्तिहरू हामीले पाएका छौँ, जो संसारकै महान व्यक्तिहरू अहिले हामीले हाम्रो नस्लभित्रै पाएका छौँ, यस कारणले हामीले गर्व गर्नु बुद्ध र डाक्टर गोपाल गुरुङज्यूको सबै कुरा मिल्छ। हिजो सिद्धार्थ बुद्धलाई पनि हिजो चाहिँ मङ्गोल नेसनल फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई पनि उही राजद्रोहीकै मुद्दा लागेको थियो। अध्ययन गरेर हेऱ्यौँ भने सिद्धार्थ बुद्धले पनि जहिले पनि दिने भयो, लिने काम गर्नु भएन। डाक्टर गोपाल गुरुङज्यूले पनि हामी सबैलाई दिने मात्रै, लिने काम कहिले पनि गर्नु भएन। किनभने यो त हामी सबैले देखेका छौँ, कतिजनाले त रिसर्च सेन्टरमा गएर देख्नु भएको छ, उहाँको जिन्दगीमा 80 वर्षको वसन्तमा कल्पना गर्नुहोस्, तपाईँहरू कोही मान्छेले अहिले भर्खर यहाँनिर त्यस्तै पऱ्यो भने कति यहाँनिर त्यति गर्नै पर्दैन, इमान्दार भएर काम गर्यो भने पनि उसले चाहिँ 10 वर्ष अथवा एक दशकमा सङ्घर्ष गर्नुहुने जिन्दगीको 80 वर्षसम्मको उहाँको कमाई त्यो विचारको कमाई हो, त्यो सिद्धान्त र दर्शनको कमाई हो, भौतिक सम्पत्तिहरूको कमाई थिएन। उहाँले सबै कुरा हामीलाई दिएर जानुभएको छ। यस कारणले गर्दाखेरि हामी सबैले पनि अब के कुरा प्रण गर्न सिकौँ र के कुरा चाहिँ प्रण गर्न थालौँ भने हामी पनि लिनको निमित्त एउटा स्वार्थले होइन, हामी पनि दिन सकौँ, एमएनओको निमित्त केही गर्न सकौँ, भोलिको आउने भावी सन्ततिको निमित्त हामीले केही गरिराखेर जान सकौँ भन्ने एउटा अभियानमा लाग्नु होला, लाग्नेछौँ भन्ने एउटा खालको चाहिँ प्रतिबद्धता बसेर भलाकुसारी गर्ने बाचासहित आजको यो एउटा ऐतिहासिक दिन मङ्गोल नेसनल फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको 85औं जन्मोत्सव कार्यक्रममा सबैजना आइदिनु भयो। यो एउटा चाहिँ पछिल्लो समयको एउटा विषम पनि यो कार्यक्रम हलसम्म आइदिनु भएकोमा म तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई केन्द्रीय तर्फबाट एउटा हार्दिक आभार प्रकट गर्दै फेरि भेट्ने बाचासहित अहिलेको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल।